भाजपा अनि तपाईमाथि एउटा आरोप छ नि, यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू नै कुनै एक राजनीतिक दलले आरोप लगाइरहेको छ, भाजपाले चाहिँ क्षेत्रीय राजनीतिक दल मास्ने कार्य गरिरहेको छ, त्यसमा चाहिँ राजु बिष्टको पनि उत्तिकै जिम्मेवारी दायित्व छ, उहाँ षड्यन्त्रमा उहाँ पनि लागि परिरहेको छ भन्ने छ नि।
होइन, 2000 म त 19मा आएको, त्योभन्दा अगाडि के परिस्थिति थियो र हामीहरू कमजोर बनिन्छौँ भने अरूलाई किन दोष दिनु है? हामीहरू आफै मजबुत बनौँ न। त्यो दोष भारतीय जनता पार्टीलाई या मलाई किन? नम्बर 1। नम्बर 2, जहाँसम्म भारतीय जनता पार्टी, ये कोही बङ्गलादेशको पार्टी हो, पाकिस्तानको पार्टी हो, भारत देशकै पार्टी हो। यहाँ जिल्ला अध्यक्ष सञ्जीव लामा कहाँका हुन्? बङ्गलादेशका हुन्, पाकिस्तानका हुन्, दार्जिलिङकै हुन्? म कहाँको? म यहीँको हुँ, म पनि खाँटी गोर्खा हुँ। र यहाँ हामीहरू पार्टी गर्ने मण्डलदेखि लिएर जिल्ला स्तरमा पार्टी गर्ने त हामीहरू नै हौँ। र यो काहीँ न काहीँ आफूले गर्न नसकेको कामलाई अर्कालाई दोषाउनु। म फेरि पनि भन्छु, क्षेत्रीयता बाँच्नुपर्छ, तर आज क्षेत्रीयतालाई सबैभन्दा बेसी मजबुती दिने सक्ने त्यो शक्ति कोसँग छ? त्यही भारतीय जनता पार्टीसँग छ। यो पनि हामीले कुरा बुझ्नुपर्छ, किनभने यी सबै इमोसनल कुरा गरेर त्यही भाषण मात्रै त खाइरहेछौँ आजसम्म हामीहरूले, अरू त के पाएका छैनौँ। त्यो भाषण खाँदा खाँदै भोट हाल्दा हाल्दै आज हामीहरूको यो परिस्थिति छ। तर जनता बाटो छ। है, जनतालाई हामीले जति नै ढाँटे पनि जनताले अल्टिमेटली के गर्ने त्यो जनतालाई स्पष्ट छ।
हिजो हाम्रा दार्जिलिङका माननीय सांसद श्री राजु बिष्टज्यूले भन्नुभएको रहेछ कि भाजपाले क्षेत्रीय पार्टीहरू मासेको छैन भनेर। सुन्दा पनि अचम्म, यहाँ त भन्छ नि हग्नेलाई भन्दा देख्नेलाई लाज भएको जस्तो उहाँको बोलीले चाहिँ अरूलाई लाज भइरहेको छ। हो, भाजपाले क्षेत्रीय पार्टी मासेको थिएन। कति बेला मासेन? जब प्रथमपल्ट 2009मा जसवन्त सिंहलाई भाजपाको क्यान्डिडेट बनाएर पहाडबाट जितायो। जसवन्त सिंहले क्षेत्रीय पार्टी मासेन, भाजपा पनि फैलाएन। त्यसको पछि 2014मा अहलुवालियालाई पहाडले विपुल मत दिएर फेरि जितायो मुद्दामा, गोर्खानको मुद्दामा। उनले पनि केही गरेनन्, तर क्षेत्रीय पार्टी पनि मासेनन् अनि पहाडमा भाजपा पनि फैलाएनन्। तर 2019मा हाम्रो आफ्नो गोर्खाको छोरो श्रीमान राजु बिष्टज्यूलाई मणिपुरबाट बर गरेर यहाँको क्षेत्रीय पार्टीहरूले गजक्कै भएर भूमिपुत्र हाम्रो आफ्नो गोर्खाको छोरो हामीले पहाडमा भित्रायौँ, अब मुद्दा सफल हुन्छ भनेर बुरुक बुरुक उफ्रेर उहाँलाई दार्जिलिङबाट रेकर्ड मतले जितायो। तबदेखि चाहिँ यहाँको क्षेत्रीय पार्टीहरूलाई दशा लागेर गयो। जसरी अहलुवालियाले, जसरी जसवन्त सिंहले केही गरेन, राजु बिष्टज्यूले पनि हाम्रो मुद्दाको लागि वरको सिंहका पर सारेनन्, केही गरेन, 5 कन्चीको काम गरेको छैन मुद्दाको लागि। उहाँले हाम्रो भावनासँग खेलेर हाम्रो क्षेत्रीय पार्टी गठबन्धनको, जुन गठबन्धनले भाजपालाई जिताइरहेको छ 2009देखि लिएर, त्यही गठबन्धनलाई नै खतम पार्ने उहाँले प्रयत्न गरे। आज हर गाउँमा भाजपा छ, अहलुवालियाको टाइममा थिएन, जसवन्तको टाइममा थिएन। आज क्षेत्रीय पार्टीहरू उहाँलाई सघाउने, पार्टीको नाम लिँदिनँ म, सबैलाई थाहा छ को के भइसकेको छ, कुन पार्टीको के अवस्था पुगिसकेको छ, उहाँहरूलाई सघाउने त्यो पार्टीहरू आज कुन अवस्थामा छ? आज भाजपाको बैशाखीको सहारा बिना हिँड्नु नसक्ने अवस्थामा पुगिसकेको छ। 2019मा त्यो पार्टीहरू यति स्ट्रङ थियो कि भाजपाले उनीहरूलाई सोध्नु पर्थ्यो, त्यो गठबन्धनको लागि हामीलाई यो क्यान्डिडेट दिनुपर्छ, तपाईँहरूले सपोर्ट गर्नुपर्छ भनेर। तर अहिले भाजपाले सोध्ने जरुरत सम्झिँदैन उनीहरूलाई। उनीहरू यति पनि स्ट्रङ भयो कि क्षेत्रीय पार्टीहरू त उनीहरूको बैशाखीको सहारा बिना, भाजपाको बैशाखीको सहारा बिना हिँड्नै नसक्ने अवस्थामा आयो। यो तितो सत्य हो। आज क्षेत्रीय पार्टी गठबन्धन म भन्छु, अरू क्षेत्रीय पार्टी भन्दिनँ, भाजपालाई सघाउने गठबन्धनहरू चाहिँ एकदमै कमजोर भएर गएको छ श्रीमान राजु बिष्ट र भाजपाको यो कार्यले गर्दाखेरि। अनि आज आएर भाजपा के अरे राजु बिष्टज्यूले भन्नुहुन्छ कि क्षेत्रीय पार्टीलाई मास्ने काम गरेको छुइनँ भनेर भन्नुहुँदैछ भने सोझै झुट बोल्नुहुँदैछ। त्यसको साक्षी यहाँको जनता छ। अनि यसको जुन चाहिँ भोगाई छ, जनताले यसको प्रतिकार आगामी विधानसभा चुनावमा पनि निकाल्नेछन्। जय गोर्खा।